कि राष्ट्रिय राजनीतिले पनि एउटा नयाँ मोड लिन खोजिरहेको छ। यसले केन्द्रमा मात्रै प्रभाव पार्ने छैन, प्रदेश प्रदेशमा पनि प्रभाव पार्नेछ। अनि यसले एउटा क्षेत्रमा मात्रै प्रभाव पार्ने छैन। त्यो नयाँ सरकारका काम क्रियाकलाप कस्तो हुनेछ त्यसले राष्ट्रिय राजनीतिलाई पनि प्रभाव पार्नेछ। यस अर्थमा हामीले कसरी अगाडि बढ्ने हो, यस सन्दर्भमा विभिन्न दलहरूसँग पनि वार्ता गर्नुपर्नेछ। समाजवादी मोर्चालाई क्रियाशील गर्नुपर्नेछ। त्यसको निम्ति पनि बैठक बस्नका लागि ढिलो भइसकेको छ। अहिलेको नयाँ समीकरणको आधारमा नयाँ समीकरणमा सामेल हुने पार्टीहरूसँग पनि हामीले छलफल परामर्श गर्नुपर्ने आवश्यकता छ। यी सबै सन्दर्भमा कुन ढङ्गले अगाडि बढ्ने हो, कस्तो किसिमको नयाँ सरकारले नीति लिनेछ, नयाँ सरकारले कहिले आकार ग्रहण गर्नेछ, पुरानो सरकार कहिले विदा हुनेछ, यी सबै कुराहरू यत्तिकै भन्न सकिँदैन। त्यहाँ हाम्रो पनि सहभागिता, हाम्रो पनि भूमिका रहने भएको हुनाले पनि त्यस कार्यमा पनि हामीले जुट्नुपर्ने आवश्यकता छ। यस अर्थमा पनि यी परिस्थिति, राजनीतिक परिस्थितिका अनेकौँ यस्ता मोडहरूको सन्दर्भमा तपाईँहरू तयार हुनुहोस्। हामीले विभिन्न निर्णयहरू गरेर तपाईँहरूको बिचमा, जनताको माझमा आउनुपर्ने हुन्छ। हामी जनताका समस्याहरूबाट टाढा रहन सक्दैनौँ, आँखा चिम्लिन सक्दैनौँ। त्यसै गरी राजनीतिमा देखा परेका अनेकौँ किसिमका चुनौतीहरूमा पनि त्यतिकै हामी दर्शक भएर बस्न सक्दैनौँ। यी सबै सन्दर्भमा पनि हामीले सोची विचारिकन, छलफल परामर्श गरिकन अगाडि बढ्नुपर्ने भएको हुनाले तपाईँहरू उच्च मनोबलका साथ एकताबद्ध भएर अगाडि बढ्नुहोस्।
कमरेडहरू, हाम्रो पार्टीको विकास र विस्तारलाई रोक्न सक्ने यो देशमा कुनै शक्ति छैन। हेर्नुहोस्, हरेक हिसाबले हाम्रो पार्टी अगाडि बढ्ने अवस्था छ। कम्युनिस्ट आन्दोलनमा अहिले दक्षिणपन्थी अवसरवाद र दक्षिणपन्थी यथास्थितिवाद हाबी छ। आम कार्यकर्ताहरूले सही विचार खोजिरहेका छन्, सही नेतृत्व खोजिरहेका छन्, सही पार्टी खोजिरहेका छन्। स्वयं नेकपा एमाले भित्र अहिले कार्यकर्ताहरूमा एक किसिमको भूकम्प गइरहेको छ। भूकम्प, उहाँहरू जुन प्रकारको नेतृत्व छ त्यो नेतृत्व अब दलाल पुँजीवादसँग अँगालो मार्दैछ। कमरेडहरू, दलाल पुँजीवादसँग अँगालो मार्ने कुनै पनि कम्युनिस्ट पार्टीले जनताको हित गर्न सक्दैन, राष्ट्रको हित गर्न सक्दैन। यो कुरा अब नेकपा एमालेमा सङ्गठित 3,50,000 सदस्यहरू रहेछन् त्यहाँ। ती 3,50,000 सदस्यहरूले अब आजदेखि नै गम्भीरतापूर्वक सोच्नुपर्नेछ र उहाँहरूले सोच्नुहुनेछ र त्यो पार्टीभित्र व्यापक रूपान्तरणको एउटा अभियान चल्नेछ। हेर्नुहोस्, हाम्रो पार्टीको अग्रगति र हाम्रो पार्टीका विचारहरूले त्यो कुरा गर्नेछ कमरेडहरू। यसरी हाम्रो देशको कम्युनिस्ट आन्दोलनमा अब एउटा नयाँ पुनर्गठनको प्रक्रिया सुरुवात हुनेछ, नयाँ प्रकारको एउटा एकताको प्रक्रिया पनि सुरुवात हुनेछ।